Finally Tilicho Lake. Good morning, good morning, good morning guys. Look at this view. Hello everyone, good morning. म चाहिँ एकदम सन्चै आराम छु, सबैजना सन्चै आराम हुनुहुन्छ। अनि आजको साथमा फेरि न्यु डे न्यू भ्लगको सुरुवात यस्तो मस्त ठाउँबाट भइरहेको छ साथीहरू। यो भ्यू पुरै खुल्नुपर्छ भनेर मेरो प्रार्थना छ साथीहरू। यो भ्यू नखुलेसम्म हिँड्दिनँ भनेर म यहीँ छु। मेरो भाइहरूले मलाई छोडेर गइसके, तिनीहरू हिँड्दै हिँड्दै गइसके। सो एकछिन यो भ्यूलाई सरर हेरौँ है। बेस क्याम्पबाट तिलिचो लेकको देखिने view. Hello, good morning, good morning साथीहरू। म चाहिँ छु आज ट्राभलिङको डे थ्री। डे थ्रीमा चाहिँ म आइसकेको छु तिलिचो बेस क्याम्प। तिलिचो बेस क्याम्पदेखि चाहिँ मेरो गुड मर्निङ भइसकेको छ। सो अघि नै मैले बिहानै 5 बजेको झुल्कोमा नै मजाले हिमालमा घाम परिरहेको थियो। त्यो समयमा मैले तपाईँहरूलाई हिमालको दृश्यमा welcome त गरिरहेकै थिएँ गुड मर्निङ, तर फेरि पनि मैले गुड मर्निङ गरेको छु चियासँगै। अनि म चाहिँ यहाँ एउटा भाइ हाम्रो रोहित भाइ चाहिँ जान सकेनन् साथीहरू है। यहाँदेखि माथि बेसी चाहिँ उकालो रहेछ। यहाँ देख्न सक्नुहुन्छ भ्यू यस्तो दामी छ, देखेन क्या। अनि म चाहिँ यहाँ रेडी भइसकेको छु फुल अन। अनि म चिया खाँदैछु। बाहिरको भ्यू यस्तो दामी छ, यस्तो दामी भ्यूमा बसेर चिया खानुको मजा नि बेग्लै छ नि साथीहरू। हेर्नु त भ्यू कस्तो दामी छ, वा। सो साथीहरू, मैले चाहिँ अहिले यसरी चिया खाँदैछु। यो चिया खाइसकेर म चाहिँ जानेवाला छु तिलिचो लेकमा। अनि लेकमा चाहिँ हाम्रो दुईजना भाइहरू गइसकेको छन्, तिनीहरू चाहिँ ट्रेकिङ नै गरेर जाने भए। म चाहिँ यसो ट्रेकिङ यहाँदेखि माथि पुग्न मलाई धेरै गाह्रो भयो साथीहरू। त्यो कारणले गर्दा आए पछाडि किन मिस गर्ने, बरु थोरै खर्च गरेर म त्यो ठाउँमा पुग्छु भन्ने उद्देश्य बोकेँ साथीहरू। अनि म चाहिँ घोडामा जाने निर्णय गरेँ। अनि सो घोडामा जानको निम्ति पर पर्सन यहाँदेखि चाहिँ 10,000 लाग्ने रहेछ साथीहरू। मैले चाहिँ मिलाउनको लागि धेरै कोसिस गरिरहेको छु। सो हामी यहाँदेखि, हामी मनाङदेखि थाङसार, थाङसारदेखि चाहिँ बेस क्याम्पमा आउन पनि धेरै गाह्रो र रिक्सी बाटोहरू छ, देखिहाल्नु भयो होला अगाडिको भ्लगमा। अनि फेरि हामी फर्केर त्यही बाटो हुँदै जानुपर्ने हुन्छ। थाहा छैन के हुन्छ कस्तो हुन्छ, तर I hope एकदम राम्रो हुन्छ भनेर मैले सोचिरहेको छु। Let's see साथीहरू, हेर्दै गर्नुहोला। आजको भ्लग चाहिँ यस्तो दामी वन्डरफुल अनएक्सपेक्टेड हुनेवाला छ, आशा गरेको छु। यो वेदरहरूले चाहिँ साथ दियोस्, पानी चाहिँ नपरोस्, यही छ मेरो प्रार्थना। सो चेस साथीहरू, मैले चाहिँ यो खान्छु अनि त्यस पछाडि फेरि म घोडाको सवारी हुँदै जानेछु, तपाईँहरूसँगै हुन्छु। ल ल गाइस, म चाहिँ हिँडिसकेको अवस्था छ। मेरो ब्याग यता छ, म यहाँ छु अनि मेरो लौरो यहाँ छ। अनि म चाहिँ जानेवाला छु त्यो हिमालमा। सो let's see guys, आजको भ्लग यस्तो दामी हुनेवाला छ। सो मेरो लागि घोडा पनि यहाँनिर आइसकेको छ, देख्न सक्नुहुन्छ गाइस है। घोडाले कसरी लैजान्छ सो थाहा छैन। ओ my God, first time हो, मलाई डर पनि लाग्न सक्छ, डर लाग्ने होला। घोडा यहाँनिर आइरहेको छ है साथीहरू, म जाने घोडा चाहिँ। ओ my God, डर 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 डर, धेरै डर लागेछ। तर डरकै आगे जिते, खाओ माउन्टेन ड्यू भने जस्तै। है साथीहरू, कसरी जाने होला है। सो I hope मैले राखिरहेको छु, जान्छु जसरी पनि, बिस्तारै बिस्तारै भए पनि। म जीवनजल चाहिँ हालिनँ होला यार साथीहरू, पानी त हालेँ तर जीवनजल हालिनँ यार। ठिकै छ, माथि भाइहरूले लिएर गएछन् कि गएछैनन् I don't know. I hope केही हुन्न आशा गरेको छु। Let's see guys, अब सुरु हुन्छ मेरो यात्रा डे थ्रीको। Dream is completely full success हुन्छ कि हुँदैन भनेर मैले आशा गरिरहेको छु। देख्न सक्नुहुन्छ भ्यू, यही भ्यूसँगै म चाहिँ जानेवाला छु। Let's the start. ल साथीहरू, मेरो ट्रेक यसरी हुँदैछ। म चाहिँ फुल ट्रेकिङमा छु यसरी घोडामाथि चढेर। हाम्रो भाइहरू माथि 22 घुम्तीमा पुगिसकेछन्। माथि हामीले त हिउँ त भेटाउनु होला है। हिउँ छुन पाइन्छ कि नै? पाउँछ? हिउँ छुन पाउँछ र एक्साइटेड छु म। तर यो घोडा कति हेर्नु त साथीहरू, यो ओ my God. तर केही हुन्न, यो एकदम यो के भन्छ, यो पर्फेक्ट भइसकेछ। यो हिँड्दा हिँड्दै यसलाई यसको हिँड्ने बाटोहरू थाहा छ, रुल्स थाहा छ। यसको म बसेको घोडाको नाम चाहिँ डिजे हो अरे साथीहरू, बुझ्नुभयो नि। डिजेले चाहिँ मलाई आज आफ्नो काँधमा चढाएर लैजाँदैछ। म यसको निम्ति सधैँ प्रार्थना गर्छु यसलाई केही पनि नहोस्। देख्नु साथीहरू, भ्यू चाहिँ यस्तो दामी हो, यसरी घाम लाख, वेदर यति मजाले खुलेको छ। थोरै हिमाल, यो हिमालको नाम के हो रे? यो हिमाल अगाडिको थाङसार हिमाल। ए यहाँबाट अन्नपूर्णको देखिन्न, माथिबाट अन्नपूर्ण हिमाल देखिन्न?
देखिन्छ?
माथि
ए अँ ओ डिजे अलि कुना कुना हिँड ल, कति ढिकढिक हिँडेको के यो? आमा हेर्नु त ढुङ्गा खसाल्दै,
यता
होइन यसले ढुङ्गा खसाल्दै हिँडेको छ भनेको।
यिनीहरूको एउटा खुट्टा फेरि पनि तिनवटा खुट्टाले जानिहाल्छ कि
अँ ए
भने अब हाम्रो जस्तो हुने त
अँ अँ
ट्राफिक त हो त।
ल ठिक छ ठिक छ साथीहरू, नयाँ नयाँ कुराको एक्सपिरियन्स पनि लिनुपर्छ, मैले त्यो लिइरहेको छु। आमामामा हेर्नु त, यस्तै भिडदेखि हिजो म आएको, यस्तै भिडदेखि हामी कति डराइ डराएको, म त रुन मात्रै सकेको थिइनँ नि साथीहरू, गाह्रो छ, धेरै गाह्रो छ नि हिँड्न नि। ओ त्यहाँनिर चाहिँ के गरेर बसेको, त्यो क्याम्प लिएर बसेको आफै
काम गर्ने मान्छे, काम गर्ने मान्छे
के गर्ने, काम गर्ने मान्छे? ए यहाँ के काम गरिरहेछन्?
ए कस्तो पानीको के बनाइरहेको
ए अँ अँ काम गर्न पनि धेरै गाह्रो छ क्या यहाँ त है।
छ, कति बनाइरहेको। हजुर,
भरे यसले जित्न खोजिरहेछ कि अगाडिको घोडालाई, छिटो हिँड भनिरहेछ।
त्यो त आदमी हुन्छ फेरि यो कन्नलाई हातै भित्र यो आदमी
ए अँ अँ
यो त्यसले त केटी मान्छे मान्छे
यसलाई भनेपछि त सुरक्षा गरेर लान्छ होला, केटी मान्छे मात्रै मनपर्छ रे डिजेलाई। आयो ल ल ठिक छ ठिक छ, केटी मान्छे मनपर्छ भन्छ, यसले मलाई डराउन मात्रै दिन्छ तल तल हिँडेर, अलि माथि माथि हिँड्न डिजे। यसलाई फकाउँदैछु कि साथीहरू, बुझ्नु भएन। मेरो भरे फर्किँदा त फेरि चाहियो यो लौरो, अनि त्यही भएर यो लौरोलाई पनि मैले यहाँ हालिराखेको छु कि। यो ढुङ्गा गुल्टी चाहिँ क्या हो, हिजो यस्तै ठाउँबाट ढुङ्गा गुल्टी थियो नि त गाइज। हेर्नु त यो पहाडहरू एरियाहरू कति दामी छ है, यहाँनिर कति मजाले योहरू फलेको आमा। हेर्नु त बुकेहरू, यहाँ पनि बुकेहरू यस्तो छ है। भरे यसले यो बुकेलाई पनि तानिरहेछ, खाइरहेछ कि यसले। कस्तो राम्रो ठाउँ हो साथीहरू, एक्सपिरियन्स चाहिँ मेरो एकदम मजा भइरहेको छ। ओ त्यहाँ चाहिँ काम गर्ने, यही बाटोमा काम गर्नेहरू चाहिँ यहाँ बस्नुहुन्छ भनेर हामीलाई सजेस्ट दिनुभयो। यो खोला हेर्नु त, हाम्रो साँच्ची नै हाम्रो नेपाल साँच्चै भन्दा नि सुन्दरताले भरिपूर्ण देश हो। अनि यो ठाउँमा घुम्नको लागि चाहिँ नछुटाउनु होला साथीहरू है। धेरै ठाउँहरू छ यस्तो ठाउँहरू, जुन ठाउँ चाहिँ म नेपाल अल नेपाल टुर गर्ने मेरो इच्छा छ साथीहरू। जहाँसम्म म पुग्छु त्यहाँसम्म मैले हजुरहरूलाई पनि देखाउने छु। हाम्रो नेपालहरूको विभिन्न क्षेत्रमा हाम्रो ठुलो ठुलो भ्लगर साथीहरू पुग्नु भएको छ। कतिपयले देखाउनुहुन्छ, कतिपयले देखाउनुहुन्न, कतिपयको बोल्ने शैली हुन्छ, कतिपयको नबोलिकन पनि काम गर्ने शैलीहरू हुन्छ साथीहरू। सो म चाहिँ यस्तै छु, आफ्नै पारामा बोलेको हुन्छु, don't mind my friend है, किनकि मेरो बानी यस्तै छ, सबैको बानी एउटै हुन्छ भन्ने पनि छैन। यसलाई के भोक लागेछ क्या हो, भरे खाइरहेछ त यसले त।
यस्तै खान्छ
ए काँडा पनि खाइदिन्छ कि यसले त।
साह्रै मिठो लाग्छ त उनीहरूलाई।
ए एकैछिन पायो भने यसले ऊ चपाइदिइहाल्छ ला।
यो सिधै त बसेछ नि, सिधै बसेछ नि।
हजुर सिधै छु जस्तो लाग्छ खै, फर्स्ट टाइम अब सिधा छु कि बाङ्गे छु। यस्तो दामी ठाउँ हुँदै हिँड्दैछु है म चाहिँ सर। यो चाहिँ तालबाटै बगेको खोला होला है, तालबाटै आएको त होला। ए हिँड्छन्, हगिसक्यो यसले। ए कहाँ गइछस् त? अनि तपाईँको घर चाहिँ यतै कि गोर्खा?
यो गोर्खा
तनहुँ गोर्खा?
होइन, यता उता हुँदैछ।
कहाँनिरबाट जानुहुन्छ? Main highway? फ्यामिलीहरू नि उतै हुनुहुन्छ घरमै कि तपाईँको?
खोइ कसलाई गर्नुभएको?
हजुरलाई हो के?
ए, म त फेरि बिहा पनि अघि आउँछु।
होइन, तपाईँको फ्यामिली चाहिँ कता हुनुहुन्छ?
यहाँ फ्यामिली छैन मेरो।
फ्यामिली हुनुहुन्न? बाबा मम्मीहरू?
बाबा मम्मी
ए, अनम्यारिड हो हजुर? ए, कति वर्ष हुनुभयो र?
म अब गयो 30 वर्ष।
30?
हजुर।
ए, किन बिहा नगर्नु भएको त नि 30 वर्षसम्म नि?
के बिहा गर्ने भनेर चाहिँ जिता पाउँछ कि पहिला पैसा कमाउने, त्यसपछि बिहा गर्ने
अँ, अब कति कमाउनुहुन्छ त नि पैसा 30 वर्षसम्म नि?
कमाइ
मिलेर कमाउनु पर्छ नि त बिहा गरेपछि।
के गर्ने अब म अहिले महिनाको 35,000 कमाउँछु।
35,000? अनि यो लिएर गएको चाहिँ तपाईँको आफ्नो यो पर्सनल हुन्छ कि साउको हुन्छ?
यो साउको हुन्छ, धेरै अलिक फाइदा भयो भने घटाएको हुन्छ।
ए अँ, यसरी यहाँ हिँड्नेहरू धेरै हुनुहुन्छ होला है?
हजुर, धेरै हुन्छ। मान्छे छैन, त्यही भएर झर्ने सबै तल झर्छ नि।
ए अँ अँ, तल भन्नाले मनाङ झर्छ, खाङसार झर्छ?
माथि झर्ने ठाउँ त्यस्तै होइन।
ए अँ, फेरि सिजनको समयमा फेरि सब आउँछ माथि है?
बेलामा त घोडै
हो, त्यो बेलामा त महँगो पनि पर्छ होला है?
ए एक घोडाको 20,000 पर्छ।
बाफ्रे, 20,000 पर्छ है?
मान्छे
त्यति बेला त तपाईँहरू यसरी चढेर जान पाउनुहुन्न होला है?
लिएर जानु
हो, सिजनमा त फेरि अलिकति तल पनि बढ्छ होला नि, 40 हुन्छ है? भनेपछि बिहा गर्नु अब। टाइट तरे खोजिदिनु पर्यो साथीहरूलाई। हाम्रो आजको हाम्रो गाइडरलाई चाहिँ एउटा छिमेकी सिमेकी मिलाउनु पऱ्यो अलि राम्रो ल, टक्क परेर।
पढ्नु त पढ्छ।
पढेको चाहिन्न तर बुझेको चाहिँ चाहिन्छ ल। पढेकोले केही गर्दैन के, पढेकोले गर्छ, पढेकोले भन्दा होइन? हो, सही कुरो।
मेरो मम्मी
ए अँ अँ, हुन त हिजो हामीले एकजना स्पेनबाट आएको हाम्रो विदेशीलाई के सँगै बसेर हामीसँगै खाऊँ न भनेर हामी भनेको थियौँ, अनि हामीसँग एडजस्ट हुनुभएको थियो। यस्तो रमाइलो रमाइलो कुरा फिल्डमा क्या, एक्लै आइदिएको अरे नेपाल एक महिनाको भिसा लिएर। अनि के भन्छ, म त यस्तै, मैले पनि बिहा गरेको छैन, यस्तै हिँडिदिन्छु घुम्छु भन्नुहुन्थ्यो क्या। आमा, धौ भएर बसेको ल। माथि जाने कि तल जाने तपाईँहरू? माथि जाने कि तल?
हिन्दी।
ए, ऊपर जाना है कि नीचे? ऊपर नहीं, अभी भी लगेगा 2-3 घन्टा होइन भाइ? 2-3 घन्टा त लाग्छ। फर्स्ट टाइम आयो? मैं भी फर्स्ट टाइम हूँ। मैं म्याग्दी जिल्ला से। आप लोग इंडिया से? कैसा लगा नेपाल? बहुत एडवेंचर है ना? ठीक है, ऊपर बैठेंगे। चलते चलते आना, सांस बहुत जोर से लेना। साथीहरू यस्तो छ नजारा।
तर बसेर बसेर अब
अँ, गाह्रो हुन्छ कि भरे उताबाट नि हिँड्दै आएको हुन्छ, थकै लागेको हुन्छ, शरीर दुखेको हुन्छ, अनि यहाँबाट नि फेरि माथि हिँड्दै जानु पऱ्यो, हिँड्दै आउनु पऱ्यो, फेरि हिँडेरै फेरि खाङसार पुग्नु पऱ्यो। ओ ओ ओ, फोन बस्यो।
पछि भयो।
ल, फुट्दैन फुट्दैन, डर छ हजुर जस्तै। ए तपाईँ झर्नुभएको छ, मेरो यो निकालिदिनु न, हेल्प गरिदिनु त, यो चस्मा निकालिदिनु न, यो फुस्काइदिनु हुन्छ, अगाडि राख्छु म ब्यागमा। ल thank you. घाम लाग्यो है साथीहरू, त्यही भएर अलिकति सनग्लास लगाइदिएँ मैले पनि। तर एरिया त ढुङ्गा झर्ने एरिया नै हो नि यो पनि है। एउटा ढुङ्गाले अर्को ढुङ्गालाई टच गर्यो भने त यो खसिहाल्छ क्या। अँ, अलि ठुल्ठुलै छ। ए, जस यहाँ पनि ढिलो चाहिँ गर्नु भएन क्या है, छिटै गर्नु पऱ्यो। अहिले त अफ सिजन भएको भएर त्यति गाह्रो नै हुन्न, तर सिजनको समयमा चाहिँ गाह्रै हुन्छ कि। यो पुरै हिउँले ढाक्छ है, हिउँले खाएको ठाउँहरू छुट्टै हुने क्या। यहाँ हरियो घाँसहरू पनि पाउँदैन त्यति, ठुल्ठुलो रुखहरू पनि हुँदैन। ठिक छ, पछाडि हाम्रो इन्डियाबाट आएको भाइहरू पनि छन्, हिँडिरहेछन्। जे होस् कति टाइम लाग्छ भन्दैछन्। हिजो नि हामी खाङसारबाट आउने बेलामा सोध्दै सोध्दै कि है, अब पहिलोचोटि आएपछि त जसलाई देखे पनि सोध्न मन लाग्ने, कति बेला पुग्छ होला, कति बेला पुग्छ होला भनेर सोधेको सोधै गर्न मन लाग्ने साथीहरू। ठिक छ, केही भएन, जे दुःख सुख गरेर यो ठाउँमा आइयो भने यहाँदेखि छुट्ने कुरा नि हुन्न होइन। अलिकति बरु खर्च गरेर भए पनि ठाउँलाई देखेर जाऊँ न, आफ्नो नेपालको प्रकृति सुन्दरताहरू हेरेर जाऊँ, क्याप्चर गरेर जाऊँ। भोलि आफू रहे पनि नरहे पनि यो त सधैँ रहिरहन्छ नि त। त्यस कारणले लाइक चाहिँ गर्नु साथीहरू, यस्तो यस्तो नयाँ नयाँ कुराहरूको एक्सपिरियन्स लिन पाइन्छ है। हाम्रो म्याग्दीवासीहरू कतिपय आउनुभएको छ, कतिपय आउनुभएको छैन। यदि आउने सोचमा हुनुहुन्छ भने अलिकति प्रिपेयर भएर आउन चाहिँ म सजेस्ट गर्छु है। अलिकति प्रिपेयर भएर आउनुपर्ने हुन्छ। हाम्रो प्याकिङ पनि त्यही अनुसार हुनुपर्ने हुन्छ, अनि हाम्रो मनी पनि त्यही अनुसार हुनुपर्छ, अनि हाम्रो हेल्थ पनि त्यही अनुसार हुनुपर्छ है। अनि कहाँदेखि आउने भनेर सोच्नुहुन्छ भने मैले पटक पटक भनिरहेको छु, डे 1 डे 2 को भ्लगमा हेर्नुभएको छैन भने डे 3 को भ्लगमा पनि फेरि सजेस्ट दिन्छु। हामी चाहिँ बेनीदेखि पोखरा आएर पोखरा तालचोकदेखि हामी भित्र छिर्छौँ, माझीकुना हुँदै हामी बेसी सहर आउँछौँ, बेसी सहर लमजुङ बेसी सहर हुँदै हामी चाहिँ मनाङ आउँछौँ, अनि मनाङपछि हामी खाङसार आउँछौँ, अनि खाङसार हुँदै फेरि हामी बेस क्याम्पमा पुरै ट्रेकिङ गरेर आउनुपर्ने हुन्छ। सो तपाईँहरूलाई चाहिँ हिँड्ने हुनुहुन्छ भने 5-6 घन्टामा आउनुहुन्छ। यदि अझै हिँड्न गाह्रो मुस्किल छ भने हजुरहरूलाई चाहिँ एक दिन चाहिँ लाग्छ मजाले है, किनकि हामी फर्स्ट टाइम आउँदा हामीलाई फोटो पनि खिच्न मन लाग्छ, भरे भिडियो पनि बनाउन मन लाग्छ। त्यो कारणले एक दिन चाहिँ हामीलाई बेस क्याम्प आउन लाग्छ, अनि फेरि बेस क्याम्पदेखि तिलिचो लेक जानको लागि यसरी हिँड्नुपर्ने हुन्छ साथीहरू। जस्तै हाम्रो भाइहरू पछि पछि आउँदैछन्, म चाहिँ घोडामा हिँडिरहेको छु। सो मैले चाहिँ समयलाई नफालौँ, आएको बेलामा ठाउँलाई चाहिँ देखेरै जानुपर्छ भन्ने हिसाबले म घोडामा भए पनि जान्छु भन्ने उद्देश्य बोकेर हिँडे जस्तै। त्यही भएर अलिकति मनीलाई पनि हालेर आउनुपर्ने हुन्छ साथीहरू है, किनकि हामी हिँड्न नसकेको खण्डमा हामी यसरी जानुपर्ने हुन्छ। हामीले चाहिँ 1-2 हजारमा जान्छौँ होला भनेर सोच्छौँ, हामी सिजनमा आउनुभयो भने एकजनाकै पर पर्सन 20,000 जति लाग्छ। सो अरू बेला चाहिँ हाम्रो 7-8 हजारदेखि लिएर हुन्छ साथीहरू है। त्यो कारणले गर्दा मैले चाहिँ मेरो भिडियो मार्फत तपाईँलाई सजेस्ट गरेको। अनि जाँदैछु यसरी नै, आउनुहोला। तपाईँहरूलाई यहाँ बेस क्याम्पदेखि पनि ट्रेकिङ गरेर माथि तिलिचो लेक जानको लागि कम्तीमा पनि नहिँड्नेलाई लाग्छ 4-5 घन्टा नै, फेरि फर्किनु पर्यो। त्यो कारणले गर्दाखेरि बस्नुपर्ने पनि हुनसक्छ, आजै फर्किन्छु अनि हिँड्नेलाई चाहिँ आजै फर्किन्छु भन्ने पनि हुन्छ साथीहरू, तर नहिँड्नेलाई चाहिँ के हुन्छ, गाह्रो हुन्छ है। त्यो कारणले गर्दा हामीलाई चाहिँ माथि पुगेर फर्केर बेस क्याम्पमै फेरि बस्नुपर्ने हुन्छ। अनि बेस क्याम्पमा पनि पर पर्सन एकजनाको प्याकेजमा बस्नुहुन्छ भने 2200 लाग्छ, अनि नन प्याकेजमा बस्नुहुन्छ भने चाहिँ हेरी हेरी हुन्छ रेटहरू चाहिँ है। त्यो कारणले गर्दाखेरि एक दिनको चाहिँ पर पर्सन 2200 लाग्छ भनेपछि हामी 2 दिन त हामी बेस क्याम्पमै बस्नुपर्छ। अनि 2 दिन बेस क्याम्पमा बस्यो भने फर्केर फेरि हामी खाङसार मनाङ गएर फेरि बस्नुपर्ने हुन्छ साथीहरू है। त्यो कारणले मनाङदेखि चाहिँ हामी नन स्टप जान्छौँ। घरमै भन्नुहुन्छ भने बाइकहरूमा आउनुभएको छ भने त अवश्य पुग्नुहुन्छ, तर गाडीमा चाहिँ अलिकति भन्न सकिन्न है साथीहरू, त्यस्तो हुन्छ। त्यो कारणले गर्दाखेरि अलिकति प्रिपेयर भएर आउनु होला। सो let's see guys, म अरू भ्यूहरू पनि देखाउँदैछु। हाम्रो यसरी काम गर्ने हाम्रो दाजुहरू हुनुहुन्छ, मैले अघि देखाएको थिएँ तल काम गर्ने दाजुहरू चाहिँ यहाँ बस्नुहुन्छ भनेर। अनि भरे यसले बाटो त चिनेर जान्छ नि है, हेरेर हिँड् ल डिजे। ठिक छ ठिक छ ल। यसरी काम गर्दै हुनुहुन्छ यहाँ। यो ठाउँमा काम गर्न नि धेरै गाह्रो छ साथीहरू। हामीलाई यति हिँड्न एक दिन हिँड्न यस्तो गाह्रो हुन्छ भने यहाँ त दिनौँ काम गर्नेलाई त कति गाह्रो छ। उहाँ तलबाट बसेर वहाँनिर बसेर उहाँबाट काम गर्नको लागि चाहिँ उहाँहरू यहाँ आउनुहुन्छ। यो पनि एकदमै गाह्रो हो नि त साथीहरू है। अब हामी हिँड्दैछौँ यसरी। हामी 22 घुम्ती अब कति बेला चाहिँ पुग्छौँ? 22 घुम्तीमा अझै
आधा घन्टा लाग्छ।
यहाँदेखि चाहिँ अझै आधी घन्टा लाग्छ 22 घुम्ती पुग्न भनेर भनिराख्नु भएको छ। गाह्रो भएर डिजे। ठिकै छ, हाम्रो बाबुहरू कहाँ पुगे, कति गाह्रो भयो होला हिँड्न, भोक लाग्यो होला।
एकछिन 22 घन्टा झगडा हुन्छ।
ए भरे यिनीहरूलाई पनि त कति धौ हुन्छ नि है। भनेपछि यिनीहरूको पनि रेस्ट डेस्टिनेसन हुन्छ, हुन नि पऱ्यो नि साथीहरू है। है अलि उता हिँड ल डिजे, भरे खानको लागि यता यता आउँछ होला के। फुल खाइरहेको छ नि त साथीहरू यति मजाले।
ल माथि 22 घुम्तीमा पुगेर फेरि भेट्छु है। ल ल घोडाले पानी खान लाग्यो साथीहरू, खानु पनि पऱ्यो, कति तिर्खायो होला यस्तो बाटो हिँड्छ। साथीहरू हेर्नु त, बादल सँगसँगै हिँडेछु म पनि। बादल मेरो पछि पछि होइन, बादलको पछि पछि चाहिँ म छु। बादल सँगसँगै नाकमा बादल छिरिरहेछ। यस्तो थकित अवस्थामा हुनुहुन्छ।
यस्तो वातावरण।
एकछिनमा।
माथि चिया खाएर बस्नु।
ए माथि पनि छ खाने ठाउँहरू?
सब
ए भरे त्यहाँ पनि महँगो छ होला है।
माथि ज्यादै महँगो छ नि।
यस्तो ठाउँ छ त अनि बिचरा महँगो त हुनै पऱ्यो नि है। हेर्नु त।
त्यहाँको
एक कप चियाको 250 अरे साथीहरू। हुन त हिजो मैले त्यहाँ मेनु हेर्दा है यस्तो अनौठो भएको, हुन त ठाउँ अनुसार पनि होला। एउटा बोइल अन्डालाई 400 रुपियाँ। हामी त्यही बेस क्याम्पमा, अनि हाम्रो त वहाँ त क्रेटै पाउँछ, एक क्रेट पाउँछ। तर भनेर भएन, ठाउँ अनुसार लाग्ने नि भयो। अब यस्तो गाडी आउला छैन, एउटा खच्चरले बोकेर ल्याएको भरमा चाहिँ बेच्नुपर्ने हुन्छ। त्यही माथि पनि मान्छेहरूलाई त्यहाँ सुविधा चाहिन्छ साथीहरू है, के गर्ने। तर मान्छेको जातलाई चाहिँ केही गरी पुग्दैन रे, उखानै छ नि त। 22 घुम्तीको हामी एक घुम्ती घुम्यौँ होला है।
पानी
ए अँ
यहाँ
ए अँ
सबैले जाने बाटोमा।
ए ए अँ हिँड्नु र अनि चढ्नुमा धेरै फरक हुँदो रहेछ क्या। अब के गर्ने, उहाँ बस्नु भयो, हामी यसरी चढ्दा त अब यहाँ आयौँ नि त। बिचरा गाह्रो त यसलाई कति गाह्रो भएछ नि त, भइरह बिचरा यसलाई पनि गाह्रो, के गर्ने। यसलाई मैले बोक्न सक्दिनँ, यसले मलाई बोक्नुपर्छ। गाह्रो छ साथीहरू, गाह्रो छ। ल यतिको उचाइमा चाहिँ आइयो। हाइट हाम्रो 4900 कति छ है हाइट चाहिँ। हाइटमै गएपछि चाहिँ थाहा हुन्छ। अब यो सब यो चाहिँ 22 घुम्ती हो साथीहरू। तिलिचो तिलिचो भन्छौ नि, हेर कति गाह्रो छ भनेर भाइरल भएको एउटा भिडियो थियो, त्यस्तै छ क्या साथीहरू। ल हेर्नु त कति गाह्रो छ। ल खायो पानी, रिसाइथ्यौ र चिसो भयो होला पानी नि बिचरा। ल अलिकति पानी खाएर हिँड्यो बिचरा। ल फाइनल्ली साथीहरू अब हामी चाहिँ 22 घुम्ती चाहिँ कटिसक्यौँ। ए हजुर कति बजे? 6:30 भएको थियो होला, 6:30, 7:30, 8:30, 1.5-2 घन्टामा त आउँदो रहेछ है। 2 घन्टामा, ठ्याक्कै 2 घन्टामा आउँदो रहेछ। हिँड्ने भने त 5 घन्टा लाग्छ। पुरै तुयालो लाग्यो, पुरै बादलहरू लाग्यो साथीहरू। अच्छा हिउँ भएको ठाउँमा आइयो साथीहरू। थोरै खुलेछ तर यो सब खुल्नुपर्छ। खुलिसक्यो, म विश्वास गरेको छु। चिसो चाहिँ यस्तो छ। यतातिर नि आशा गुम्बा टिप्न जान्छन् कि? आशा गुम्बा टिप्न जान्छन् यता पनि पाउँदैन? ए यहाँ पनि पहिला ताल थियो जस्तो छ त। ए चिसोमा हुन्छ होला नि है, सिजनको समयमा त यहाँ ताल हुन्छ होला, ताल हुन्छ होला। अनि ताल पनि फेरि आइस जम्छ होला। आमा, त्यो समयमा हेलीमा आउनु पर्ला जस्तो छ। भरे हेलीलाई पनि अक्सिजन पुग्दैन होला, अनि कसरी आउँछ है मान्छे, हिँड्नै पर्छ जसरी नि। कुनै समयमा चिसोमा आइयो भने फोन गरेर आउनु पर्यो, परैबाट अलि सस्तोमा लगिदिनु है भनेर। पहिला पनि गएको चिसोमा हामीलाई महँगो नलिनु है भनेर। हेर्नु त साथीहरू, यतिको हिमाल खुल्दैछ, यो पनि खुल्छ, सब खुल्छ, देखिराख्नु होला अहिले। आहा, स्वर्ग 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 त हाम्रो नेपालमै छ, नेपालै हो क्या। नेपाल जस्तो स्वर्ग मलाई कुनै ठाउँ लाग्दैन। त्यही भएर अल नेपाल टुर गर्ने मेरो इच्छा छ। सकेसम्म म चाहिँ अल नेपाल टुर गर्छु साथीहरू, बिस्तारै बिस्तारै। आहा, ल है ल, हिँड्दैछन् घोडाहरूले, जस मजासँग ल्याए। हुन त काम यिनीहरूको यही नै हो, यही काम अनुसारको माम पनि यिनीहरूले पाउँछन्। तर नि गाह्रो चाहिँ हुन्छ बिचरा, यस्तो उकालोमा हाम्रो यति भोजन भएको मान्छेलाई बोकेर लिएर आउँछन्। ल अब त्यहाँ गए पछाडि देखाउँछु म नेपालको असली सुन्दरता है साथीहरू। Waiting for this 10 minutes. कति हिँड्नुपर्छ हिँड्नुपर्छ साथीहरू, हिँडेर आउँदा त आमामामामा कुरै गरेर साध्य छैन, भनेरै साध्य छैन। भिडियोमा ननस्टप देखाउँछु भनेको के सकिन्थ्यो है, 2-3 घन्टाको भिडियो हुन्छ। अब यति लामो भिडियो हेर्न पनि मान्छेलाई के भन्छ अल्छी लाग्छ, कसैलाई एडभेन्चर एडभेन्चर ठाउँहरू हेर्न मन लाग्छ। अब के गर्नु है, काटी काटी बनाउँदा नि मनले मान्दैन साथीहरू। आहा हेर्नु त सुन्दरता भनेको यस्तो हुन्छ। कता चाहिँ पुग्यो होला नि हाम्रो भाइहरू। यहाँ आएपछि त तिनीहरू एक्साइटेड भयो होला नि। उकालो छैन, साइँ साइँ हिँड्ने होला नि यहाँबाट त। साथीहरू यहाँ चाहिँ अब एउटा स्मल ताल आउँदैछ, तपाईँहरू फेरि नझुक्किनु होला यही नै तिलिचो ताल हो भनेर। यो ताल चाहिँ सानो ताल हो, यो तालको अगाडि चाहिँ तिलिचो ताल पर्छ है फेरि, त्यस कारणले नझुक्किनु होला नि। फेरि यस्तो दामी ठाउँमा आएर भरे सानो ताल हेरेर फर्किनु होला, अलि अगाडि गएपछि ठुलो तालमा हामी पुग्छौँ है। साथीहरू हेर्नु त हिउँ चाहिँ यहाँनिर छ, अलिअलि चाहिँ यहाँ छ। यो चाहिँ ताल भइहाल्यो, तर माथि हेर्नुहोस् न फेरि माथि कस्तो आनन्द छ है। आम्मा, तपाईँहरू त दिनदिनै स्वर्ग देख्न पाउनुहुन्छ, कति भाग्यमानी हो हजुरहरू। भरे म पनि काम गर्न यतै आउनुपर्छ क्या। अब यो तालमा चाहिँ हिमालको तस्बिर पनि आउँछ होला, टल्किन्छ होला है।
यता यो छ नि,
ए तपाईँ ए अँ यो स्ट्रेट बाटोमा त यसले हिँडालिहाल्छ नि। हुन्छ। अनि त्यहीँ 22 घुम्ती त्यहाँ माथितिर पुगेपछि चाहिँ हिँड्छ यो आफै, तपाईँ पनि पछि पछि हिँड्ने होला। तपाईँभन्दा त छिटो जान्छन् होला यिनीहरू है, गएर आफ्नै ठाउँमा बस्छन् होला। भरे मालिकलाई छोड्छौ तिमीहरूले, अहिले छोडेर जान्छौ है। ए मालिक थोडा सा गल्ती हो गई। हजुर
त्यहाँबाट उता हिँड्नु सकेन
बेस क्याम्पमा उता ए यो घोडा जान्छ?
जान्छ, त्यहाँदेखि जान्छ,
ए अँ अँ हुन्छ हुन्छ।
ठाउँमा जान्छ, त्यहाँबाट
अँ
माथि डाँडासम्म।
अँ तर डेन्जर रिक्स बाटोहरू छ है त्यहाँ त, घोडाहरू चाहिँ जे होस् हिँड्छ है।
अप्ठ्यारो ठाउँमा चाहिँ जान्छ नि, जान्छ भने।
अँ
अनि त्यो उता उता ठाउँमा सिँढी ठाउँ छ नि, उकालो उकालो अनि आउँदै ओह्रालो हुन्छ, त्यो चाहिँ
अँ हजुर हजुर। अँ ए अँ अँ अनि उता चाहिँ कति पर्छ नि उता गएको चाहिँ?
उता त्यो ठाउँमा
अँ श्रीखर्क गएको के अरे खाङसार गएको
उता
कति?
खानाको चन्दा
अँ अँ भन्दै हुनुहुन्थ्यो के।
दुईजना गयो
ए अँ अँ हिउँको लर्को। अब हामी पुग्न पुग्न आँट्यौँ। हिउँ झरेको रे साथीहरू, यस्तो आवाज आएको नि यहाँबाट गुत्रुङ्ग गर्दै। यस्तो होला यो जमेथ्यो भरे यो घामले चाहिँ पगालिदियो होला नि है। कस्तो ठुलो आवाज आएको थियो भाइ साथीहरू, म त के भयो हिउँ पहिरो खसेको त देखिरहेको थिएँ नि त मैले, अनि त्यही भएर देख्छु कि भनेर यसरी बनाएको कि साथीहरू, बुझ्नु भएन। यहाँ माथिबाट यस्तो डेन्जर आवाज आएको थियो, बाफ्रे एडभेन्चरै हुन्थ्यो नि। ल ठिक छ ठिक छ, हुनु पऱ्यो। पुरै हिमालले घेरेको ठाउँहरूमा जाँदैछु, कहाँदेखि हिमाल छोड्दै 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 आएको छु मैले, तर तालमा पुग्न सकिरहेको छैन अझै पनि। फाइनल्ली तिलिचो लेक डेस्टिनेसनमा, मेरो सपनाको ठाउँ, मेरो ड्रिम लोकेसन आइसकेँ म। अब हेर्नुहोस् है, 1 मिनट 2 मिनटमा म सरर लाएर तिलिचो लेकमा हुन्छु, बुझ्नुभयो नि। आहा, स्वर्गीय स्थान भनेको यस्तो हुन्छ प्रभु, कस्तो राम्रो सृष्टि सुन्दरता हजुरले बनाउनु भएको। आइयो हामी आइयो, फाइनल्ली आइयो, तिलिचो लेक is over. आहा हेर पुरै यसमा हिउँ भइदिएको भए म झन् कति खुसी हुन्थ्यो होला है। यहाँ त हिउँै रहन्छ, यो पुरै हिउँले ढाकिदिएको भए कति दामी देखिन्थ्यो होला। आयो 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 फाइनल्ली गाइज, आहा, आइया आइया आइया। आऊ न, भिडियो बनाइदेऊ। कता? यहाँ यसमा बसेको भिडियो बनाइदेऊ न। Finally guys, successful Tilicho lake. यहाँ छन् हाम्रो गाइजहरू। सर ल, फाइनली म चाहिँ आइसकेँ यहाँ। मलाई लागेको थियो यहाँ सर हिउँ छ होला, तर यहाँ हिउँ बिलिसकेको रहेछ। हिउँ चाहिँ यता छ है। साथीहरू, अब म चाहिँ डेस्टिनेसनमा आएँ। Thank you so much DJ, यसले मलाई यस्तो राम्रो गरेर। योभन्दा यो छिटो हिँड्यो नि, यसले लखटिरहेको थियो यसलाई, तर यसले गाह्रो गरेको किनकि यो मोटो थियो क्या, त्यही भएर यो हिँड्न सकेन। यो अलिक पातलो थियो। अनि यसले चाहिँ केटीहरू मन पार्छ अरे, केटाहरू मन पार्दैन अरे फेरि। त्यसको गार्डले भने अनुसार म यहाँ चाहिँ झर्नेवाला छु साथीहरू। ओ मान्यो। Thank you so much DJ, bye bye.
पुरा बुझ्ने रहेछ त है।
ओहो, टेक्दा त
टोपी सोपी लाउनु मजाले, गाह्रो त भएको छैन नि?
भएको छैन।
यस्तो जाडोमा कसरी लाउने साडी लाएर भिडियो?
माथि जाने मान्छे के गाह्रो हुन्छ भने।
हिँडेको भए कति गाह्रो हुन्थ्यो होला मलाई।
हिँडेको भए त सक्नुहुन्थेन।
कति ठाउँमा त्यहाँ हिँडेको मान्छेहरूलाई देख्दै त मलाई
पुरै उकालै उकालो। के भन्दा हामी उता जाने के यता जाने?
होइन, उता जाने उता।
कता?
ए भित्रभित्र शरीर कामै छ यार मेरो त यसरी।
साडी
साथीहरू, एउटा भिडियो बनाऊँ भनेको सक्छु कि सक्दिनँ अब।
साडी कसरी लाउने झन्?
कम्प्लिट 1 मिनटमा गर्नु पर्ला भनेको। हेरौँ, विचार गरौँ, उता जान सकिनँ भने यहीँ भनी बनाउँछु।
यहीँबाट राम्रो खतरा देखेको थिएँ म, खतरा देखाइदिन्छु यहीँबाट। यो
यसो हेरौँ न, अहिले त्यति साह्रो गाह्रो त भएन, तर अक्सिजन पनि छ मसँग। तर यो समयमा चाहिँ के गरेको, अहिले 12-1 बजे त बस्नै सकिनँ अरे।
के अरे?
मान्छे कसरी जान्छन् त्यहाँ है?
ऊ हेर्नु त्यहाँ तल पनि छ जान त, तर सकिन्न।
यत्रो जानु पऱ्यो, फेरि उक्लेर आउनु पऱ्यो।
यहीँबाट ल।
म हिमन बनाऊँ भयो आइज हिमन। डेन्जर आउँछ।
फाइनली यो पनि ड्रिम अब अर्कोचोटि त आउने हो फेरि,
अर्कोचोटि त भन्न सकिन्न,
आउने अर्कोचोटि।
कुनै समय अब त्यस्तै खण्ड पऱ्यो भने त आइन्छ आउन त, तर पैसा त आएको भने आयो भने आइन्छ।
सेट तिमीले अर्कोचोटि आउँछौ फेरि यहाँ?
आउँछु आउँछु, किन?
आउँछौ?
सबै हिमन बनाऊँ है।
यहीँ ठिक छ।
यता त यो घाम,
त्यसो भए म नि आउँछु।
यो बादल के कस्तो खालको झ्याउ लडाउने
ल ल ल ल, ऊ नुहाउने त्यहाँ हो रे, त्यत्रो तल जाने को नुहाउँछ यहाँ?
कहाँ। तर मान्छेहरूले गर्छन् है, सक्छन्। पहिला यस्तै फोटो खिचौँ न एक दुईवटा।
कतिजनाले भनिरहेको थियो हिँडेर जानै सक्दैन।
कहाँ? ल साथीहरू, अब हामी चाहिँ यहाँबाट फेरि सेफ्टी अप्नाएर फर्केको अवस्था छ है। हेर्न सक्नुहुन्छ यहाँ। ओ त्यो हिउँ छुन मन लाग्थ्यो, अहिले मैले नजिकै भयो भने मैले छुन सक्छु साथीहरू होइन। छोएँ भने त्यहाँ मैले भिडियो पनि बनाइहाल्छु। सो एकदमै एडभेन्चर ठाउँ, अनि उचाइ पनि लगभग 5000को उचाइमा आइयो। नसोचेको उचाइमा आएर जे होस् नेपालको सौन्दर्यता चाहिँ हेरियो। एकछिन चाहिँ म यहाँ यसो रेस्ट गरेर जानु पऱ्यो कि साथीहरू है। साथीहरू यहाँ हिम पहिरो खस्यो है, कता पो खस्यो हौ?
उतापट्टि उता हेर्नु, उता
तेरो चस्मामा क्लियर हेरिरहेको छ, बुझिस्?
ए यहाँ यहाँ यहाँ
हेर्नुभयो कस्तो खतरा।
यहाँनिर हेर्नु त साथीहरू कसरी खस्यो हिम पहिरो। आम्मा हिउँ खसेको पुरै पानी भएर तालमा आउँछ अब। साथीहरू फर्कियो तिलिचो लेकबाट फर्किएर अब चाहिँ हामी 22 किलोमीटर नजिक हिँड्ने समय पनि ठिक छैन। यता हेर्नु त यत्रो ठुल्ठुलो ढुङ्गा छ,
Oh my God.
कति बेला प्रोटेक्सन थाहै भएन। अनि यता तल यो एउटा ढुङ्गा खस्यो भने ओहो my God, ए कहाँ पुग्छ कहाँ पुग्छ त्यस्तो हुन्छ। अनि यो त्यहाँ बाटो हुँदै जाने हामी तर प्रयास आज तर गाह्रो छ धेरै। यहाँ यही बाइक सक्दिनँ म, अघि घोडामा आएर मलाई सजिलो भयो। यो लेडिजहरू चाहिँ सकेसम्म पनि गाह्रो हुने कुरो अथवा लेडिजहरू चाहिँ घोडा चाहिँ आएको चाहिँ अघि
एउटा लेडिज नि छैन, त्यो आउन लागेको मान्छे कि जान लागेको
त्यहीबाट फर्किए।
होला नि।
यो साथीहरू बाइस घुम्ती चाहिँ ठाडो उकालो।
सबभन्दा डेन्जर
ओ my God, यहाँबाट पुरै हिँडेर यहाँबाट बल्ल जाने हो।
मान्छेहरू त्यहीँबाट फर्केर हिँडिसकेर सबभन्दा डेन्जर उकालो।
अघि एउटा लेडिज यहाँसम्म आएर सुतिरहेको थियो, त्यो त्यहीँबाट फर्केछ क्या हो?
अँ
म त माथि कहीँ देखेन त, बाटो त यही त हो नि।
फर्क्यो होला क्या।
त्यहीँबाट आउन त कति गाह्रो छ नि है। ल ठिक छ, अब तल बेस क्याम्प गएर अनि भेटौँला, त्यहाँ गएर हामी लन्च सन्च गर्छौँ। अनि खानासाना खाएर अलिकति डह्रो भएर फेरि हामी ढिला नगरिकन निस्किहाल्छौँ। सो खाना खाने बेलामा चाहिँ भेटौँला साथीहरू है त।
ल हामी चाहिँ माथि पिलिचो लेकदेखि झरेर यसरी खाना खान लागिसक्यौँ। हाम्रो खाना चाहिँ यसरी रेडी भयो। थकाइमा पनि थकाइलाई भुल्दै यो खाना खाँदैछौँ हामी। उहाँ त झन् धेरै थाक्नु भएको छ आज, धेरै थाक्नु भएको छ। खाना खानु ल हुन्छ भन्नुहुन्छ। ल साथी खाना खाइयो है। अब खाना खाएपछि हामी चाहिँ ब्याक भइहाल्छौँ छिटोभन्दा छिटो, किनकि पानी आउनुभन्दा पहिल्यै हामीलाई पहिरो कट्नु छ साथीहरू। ल
फाइनल्ली गाइस खानासाना खाएर ब्याग स्याग प्याक गरेर हामी चाहिँ निस्किसक्यौँ। हामी आज चाहिँ बेस क्याम्पबाट थाङसार मनाङसम्म जाने हाम्रो टार्गेट चाहिँ हो। तर हेरौँ थाङसारसम्म चाहिँ रोएर भए नि गइन्छ होला होइन। अब थाङसारबाट उता चाहिँ मनाङमा चाहिँ एक त हाम्रो बाइकमा तेल छैन है। टार्गेट चाहिँ छिटो पुग्ने टार्गेट छ, किनकि हामीलाई यस्तो हतार गराउनु भएको छ कि छिटो आऊ छिटो आऊ छिटो आऊ भनेर। मेरो श्रीमानले चाहिँ होइन है, मेरो श्रीमानले चाहिँ एकदमै आनन्दसँग घुमेर आऊ, किनकि बल्ल बल्ल गएछौ त्यो ठाउँमा कोही जान सक्दैन, त्यो ठाउँमा गएछौ त्यहाँ घुमेर आऊ। अनि डर है घुमेर आऊ। अनि घोडासँग डर लागेको साथीहरू बुझ्नु, अघि यही घोडामा चढे जस्तो लाग्छ, के गर्ने त अब, डर त लागिहाल्छ। बस बस ल घोडाहरू, बाई बाई घोडाहरू। कहाँ के कुरा गर्दै थिएँ साथीहरू, कति छिटो आऊ, भोलिभित्रमा आऊ, बेलुकाभित्रमा आऊ भनेर। तर हामी यस्तो मरुभूमि जस्तो ठाउँमा छौँ, रिक्सी बाटोमा हामी हिँडिरहौँ। यो बेलामा चाहिँ अलिकति तनाव नदिएकै राम्रो हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ है। हामी सकेसम्म हामी छिटै आउने कोसिस जारी छ हाम्रो। अनि त्यही साथीहरू, अब मर्नु भएन, फङ्गल्नु भएन, दुर्घटना हुनु भएन, सेफ तरिकाले चाहिँ घरमा पुग्नु पर्यो। त्यो कारणले गर्दाखेरि हामी चाहिँ अब यी बेस क्याम्पलाई छोडेर हिँडिसक्यौँ। अब बेस क्याम्पबाट हामीलाई थाङसार पुग्न नै लाग्छ, 6-7 घन्टा हामी हिँड्नु नै पर्छ है। अनि थाङसार पुगेपछि कस्तो हुन्छ, सकेसम्म मनाङ बस्न पाए, भोलि जनतना हामी पोखरासम्म भए नि पुग्ने थियौँ भन्ने हाम्रो इच्छा हो। तर हामीले भनेर हुन्न साथीहरू है। त्यही साथीहरू, जे होस् गएर आइयो यो ठाउँमा पनि, यस्तो लेकहरू पनि चढिदियो, रमाइलो भयो, इन्जोय भयो। Bye bye base camp, bye bye Tilicho lake, I miss you so much. Adventure बाटोहरू गरेर पनि आइयो। सो अब यस्तो डर लाग्ने बाटोहरू चाहिँ क्रस गर्नुपर्ने हुन्छ। हिजो हामी आउँदै गर्दाखेरि धेरै रिक्स रोडलाई हामी पार गऱ्यौँ साथीहरू, धेरै ढुङ्गाहरू खसिरहेको थियो। सो त्यसै कारणले आज चाहिँ हामीले त्यो ढुङ्गाहरू खस्नुभन्दा पहिले यो रिक्स रोडलाई क्रस गरौँ भनेको, तर ठ्याक्कै हावा चल्ने बेला भइहाल्यो। I hope safe हुन्छ, मैले चाहिँ प्रार्थना गरेको छु। God bless you my brother, सबैजनालाई प्रभुले सहायता गर्नुभएको होस्। ल बाई बाई साथीहरू, अब हामी थाङसार पुगेर यस्तो हामी थकित अवस्थामा हुन्छौँ होला, तर पनि भिडियो अन रहेसम्म अनि मेरो यो इनर्जी रहेसम्म चाहिँ भिडियो मैले दिइ नै रहनेछु। बाँकी समय फेरि हामी अप्ठ्यारो खण्डमा त छँदैछ, कुनै पनि खण्ड देखाउनु परेको आवश्यक खण्डमा देखाउनेछु, नत्र भने हामी आएको बाटो हिजो यही नै हो। त्यस कारणले थाङसार अथवा मनाङ गएर भेटौँ है त। ल गुड लक।
फाइनल्ली साथीहरू हामीले हाम्रो बाइक भेटाइसक्यौँ। अनि हामी खाङसार आएर पनि आजको ट्रेक हाम्रो लास्टै लास्टै भन्दा नि लास्टै छिटो छिटो हिँडाइ पर्यो साथीहरू। लास्टै हिँड्यौँ आज चाहिँ हामी। 7 घन्टा 8 घन्टा लाउने बाटो हामी 4 घन्टामा पार गऱ्यौँ, 4 4.5 घन्टामा। अनि खाङसारबाट पनि हामी मनाङ देखिन्छ यो
हामी यो मनाङ जिल्ला मात्रै हो, फेरि मान्छेले भन्छन् मनाङ आइपुगेपछि त यहाँ आउन कति टाइम लाउँछ र भन्छन्। मनाङ जिल्ला कति ठुलो छ थाहा छैन। मनाङ सकेर, लमजुङ सकेर, कास्की सकेर, बल्ल हामी पर्वत सकेर अनि बल्ल हामी म्याग्दीमा प्रवेश हुने हो। त्यो कारणले गर्दा हाम्रो यहाँ मेन कुरा त हाम्रो बाइकमा तेल छैन, तेल पाएकै छैन। यो बाइकलाई यहाँ कस्तो पाप गरेर हिँडाले हामीले साथीहरू। अब हामी चाहिँ तेल सेल हाल्छौँ अनि हामी यही मनाङको कुन ठाउँमा हुन्छ हामी त्यहाँनिर चाहिँ आज बस्छौँ साथीहरू, किनकि अहिले 6, 6:30 भइसक्यो। अनि त्यहीँ गएर भेटौँला है त बस्ने ठाउँमा। फाइनली साथीहरू, मकै यहाँ मनाङ जिल्लाकै हाम्रो ब्लु लेक भन्ने होटलमा बास बस्न पुग्यौँ है, किनकि 7 बजिसक्यो, बाटो पनि एकदमै डेन्जर छ। अनि त्यो कारणले गर्दा आज चाहिँ हामी यतै नै बस्यौँ। यहाँ यस्तो छ है टक्क लाएर, अनि मैले चाहिँ तातो पानी मारेर खाँदैछु। सो त्यही हो साथीहरू, आजसम्मको भ्लग कतिजनाले हेर्नुभएको छ, कतिजनाले हेर्नुभएको छैन, please check out with my channel. सबैजनाले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। आजको डेस्टिनेसन, आजको एन्ड भनेको हाम्रो यहीँसम्मको छ। भोलि हामी चाहिँ ब्लु लेकमा जानेवाला छौँ साथीहरू। सो ब्लु लेकको फेरि न्यु डे न्यू भ्लग आइहाल्छ हजुरहरूको माझमा। सो सबैजनाले साथ दिनुहोला, सपोर्ट गर्नुहोला, माया गर्नुहोला। भिडियोहरू आइरहेको छ, भिडियोहरू आइरहँदै गर्दा हजुरहरूले चाहिँ अलिकति सेयर गरिदिनु होला साथीहरू, आफ्नो आफ्नो साथीहरूसम्म पुऱ्याइदिनु होला। अनि कमेन्ट गर्न चाहिँ नछोड्नु होला। मेरो सबै सबै साथीहरूले मनैदेखि धन्यवाद दिन्छु। अगाडि अगाडिको भिडियोहरू पनि हेरिदिनु होला भन्दै आजको भिडियो मैले आजलाई यहीँ नै एन्ड गर्न चाहन्छु। बाई बाई साथीहरू।